महानिर्देशकज्यूले हामीलाई कराउनुहुन्छ, हामी काम गर्ने हो कि मन्त्रालय धाउने हो भन्ने कुरा।
मन्त्री क्वार्टर बनाउनलाई, भ्रष्टाचार गर्नलाई पैसा चाहिन्छ, जति प्राइस बढ्यो त्यति भ्याट बढी आउने। त्यो सरकार आफै कालाबजारीको एउटा प्रतिनिधि पात्र।
3 महिनाको डाटा दिन सक्नुहुन्छ?
सकिन्छ। 1.5 महिनादेखि त कन्टिन्यू 12 घन्टा छ हजुर। 1.5 महिनादेखि त 1-1.5 महिनादेखि डाटा दिन सक्छौँ हजुर, केही प्रब्लम छैन।
भनेपछि तपाईँहरू लोड सेडिङमा हुनुहुन्छ?
बकाइदा लोड सेडिङमा छौँ हजुर।
सरकारले गर्ने कुरा हो, सरकारले गर्ने कुरा हामी यहाँ समितिमा गर्नुपर्ने कुरै होइन, यहाँ छलफल गर्नुपर्ने आवश्यकै थिएन। हाम्रो समय पनि यहाँ बर्बाद यो, व्यवसायहरूको समय पनि बर्बाद, मन्त्रीजीको पनि समय कति होला काम यहाँ बर्बाद। यो किन भइरहेछ यो? किन यो कुरालाई समाधान गर्न सकिएन?
अहिले त 12 घन्टाको लोड सेडिङ हामीले भोगिरहेका छौँ हजुर। हामी त मतलब आँखाबाट आँसु रसाएको छैन, बाँकी बचेको छैन सभापति, म साँच्चै कुरा गर्दैछु हजुर।
यो चाहिँ
जसले बढी उत्पादन गर्छ, जसले बढी कमिसन गर्छ, जसले लागत कम हुन्छ त्यसको मार्केटमा सर्वस्व। र उहाँहरू के गर्नुभएछ, कार्टेलिङ गर्नुभएछ कि हामी सिमेन्ट उत्पादक सङ्घ एक हौँ।
शिवम सिमेन्ट जस्तो कम्पनीले पनि फर्स्ट क्वार्टरमा आज अपरेटिङ लस फेस गर्नुपर्ने अवस्था भएको। हजुरहरूले मूल्यवृद्धि मूल्यवृद्धि भनिराख्नु भएको छ, यसलाई मूल्यवृद्धि भन्न भनेर बरु चाहिँ यो समायोजन भन्दा अलिकति बेस हुन्थ्यो जस्तो लाग्छ मलाई।
पोहोरको पुस महिनाभन्दा अहिलेको पुस महिनामा हामीले लोड सेडिङ 36% बढेको छ। मतलब पोहोर अब हामीले अहिले 64% मात्रै बिजुली पाएका छौँ।
डी साहबले भन्नु निर्माण व्यवसायी सङ्घ र सिमेन्ट उत्पादक सङ्घ बिचमा सहमति हो भन्नुभयो। निर्माण व्यवसायी सङ्घले मात्र सिमेन्टको उपभोग गर्दैन, जनताले पनि गर्छ। जनतालाई पनि केन्द्रमा राख्नुपर्छ।
साँच्ची सरकारकै कम्पनीको चाहिँ रेट किन यस्तो? यो तर्क चाहिँ फेरि जायज तर्क हो। हेटौँडा र उदयपुर सिमेन्ट पनि यो चाहिँ के हो त नि, उपभोक्ता मारमा परे ठगिए भन्ने त अथवा मूल्य महँगो उपभोक्ताले तिर्न पर्यो।
थर्मल जुन बेला कोभिडको बेलामा के भएको थियो, त्यसको कालाबजारी भएको थियो। अहिले दुईटै पक्षको कुरा सुन्दाखेरि म जनताको पक्ष मात्रै कुरा गर्छु, म उहाँ दुईटै पक्षको सुनाएको थिइनँ कि किन उहाँ सङ्गठित भएर आउनुभएको छ। एउटा कुरा फ्री कमिसन मानिन्छ, तर त्यहाँ एसोसिएसन बनाएर कमिसन कहाँ हुन्छ? जसले बढी उत्पादन गर्छ, जसले बढी कमिसन गर्छ, जसले लागत कम हुन्छ त्यसको मार्केटमा सर्वस्व। र उहाँहरू के गर्नुभएछ, कार्टेलिङ गर्नुभएछ कि हामी सिमेन्ट उत्पादक सङ्घ एक हौँ र हामी यति मात्र उत्पादन गरौँ बजारमा स्कार्सिटी रहोस् र हामीले मन मानेको जनता मार्न जान्छ कहाँ? उता बोर्डरमा सस्ता छ कि सस्तो सिमेन्टको इन्डियाबाट लानु नपाउने, किनकि र यता सरकार पनि मजा के छ भने मन्त्री क्वार्टर बनाउनलाई, भ्रष्टाचार गर्नलाई पैसा चाहिन्छ, जति प्राइस बढ्यो त्यति भ्याट बढी आउने भयो। यदि 400को भए सिमेन्ट प्राइस भयो भने त भ्याट त त्यसको 52 रुपियाँ मात्र आउने भयो नि, तर 600मा बेच्यो भने त त्यसको त 13 6 78 रुपियाँ आउने भयो नि। त्यो सरकार आफै काला बजारीको एउटा प्रतिनिधि पात्र हो। किनकि एउटा कुरा के भने सरकारलाई राजस्व चाहिएछ, राजस्व चाहियो केमा? जनता मारेर। किनकि उहाँहरूले निर्माण व्यवसायीको अध्यक्षमा एकदम पूर्ण सहमत छु। उहाँ त 50% भन्नु, 25% मात्रै व्यवसायीले सिमेन्ट युज गर्छ, 75% नेपाली जनताले युज गर्छ। घर बनाउनुको नाउँमा, त्यो सेफ्टी ट्याङ्क बनाउनुको नाउँमा या अन्य केही काम, या त जनता मार्नुपर्छ नि, किन जनता मारेर हामी अरबपति हुने हो, जनतालाई त कसैले छैन। तेस्रो कुरा के भने मैले यो सिमेन्ट यदि त्यो बेला उत्पादन अहिले लोड सेडिङ भएछ, यदि उहाँको भनाइ अनुसार 12 घन्टा लोड सेडिङ छ, हामी फेरि एकचोटि विद्युत प्राधिकरणको एमडीलाई बोलाएर कुरा गर्नै पर्छ, 12 घन्टा छ कि छैन, उहाँहरूले लिखित दिनुपर्छ कि 12 घन्टा हाम्रो उद्योगमा लोड सेडिङ छ, कुन ठाउँको त्यो लिनुपर्छ हामी आजै। र नेक्स्ट बैठकमा हामी विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयले बोलाएर सोध्नुपर्छ कि 12 घन्टा लोड सेडिङ छ भने इन्डियामा छ बङ्गलादेशमा किन विद्युत बेच्ने, पहिला हामी आफ्नो मारमा आउनुपर्छ। त्यस कारणले यो लोड सेडिङको नाउँमा उहाँको कस्ट इफेक्टको एउटा कमिटी बनाऊ। यदि यसको साँच्चै निदान हो भने उहाँ भन्नुहुन्छ कि मेरो घाटा 1 किलो सिमेन्टको यति बढ्दाखेरि मान्नु 10 रुपियाँ बढ्यो, 20 रुपियाँ बढ्यो, एकैचोटि 100 रुपियाँ 200 रुपियाँ बोराको बढ्दैन लागत। उहाँ हचुवाको भरमा सिधै हुन्छ, किनकि यहाँ प्राइस एसेसमेन्ट सिस्टमै छैन। कसले त्यसले रेगुलेट गर्ने? प्राइस त हामी रेगुलेट गर्नु पऱ्यो नि राज्यको लागि। यदि सबैले जे मन लाग्छ भने त्यही गर्यो भने त राज्यको त आवश्यकतै छैन नि। किन चुनाव हुने, किन सांसद बन्ने, किन प्रधानमन्त्रीलाई गाडी दिने, किन प्रधानमन्त्रीको अफिस बनाउने? यदि राज्य आफ्नो आफ्नो मन लागि गऱ्यो भने उहाँले निर्माण व्यवसायले मन लाग्यो म यही अनुसारको टेन्डर हाल्छु, अर्को सिमेन्टवालाले भन्छ कि म उत्पादन गर्छु, मेरो काम हो 800मा बेचौँ चाहे 1200मा बेचौँ। राज्यलाई ओपन बोर्डर छ, खुला गरिदियो, कुनै अनुसार चाहिँदैन। यदि हामी जनतालाई जनता राज्यको लक्ष्य नै के हुन्छ, राज्यको स्थापना नै पोलिटिकल साइन्सको त्यो अनुसार जनताको लागि हो, जनता सेन्टरमा हुन्छ। यहाँ के छ, व्यवसायी सेन्टरमा छ, सरकार सेन्टरमा छ, त्यस कारण जनता जहिले पीडित छ।
दोस्रो कुरा, मैले एउटा निर्माण व्यवसायीको अध्यक्षको ध्यान आकर्षण गराएँ, किनकि अध्यक्षजी रविजी तपाईँले म ध्यान आकर्षण गराउन चाहन्छु। मेडिकल डाक्टरले भोला रिजालको अथवा भनौँ न हामी ठुलो कुनै डाक्टर भगवान कोइरालाको बोर्ड राखेर मेरो गाउँको हलियाली इलाज गर्न पाउँछ कि पाउँदैन? यसको जवाब उहाँले दिनुपर्छ। किनकि उहाँको साथी के गर्छ कि ठुला ठुला एक क्याटेगोरीको निर्माण व्यवसायको फर्म लिएर जोसँग ट्र्याक्टर पनि हुँदैन, एक्सकेभेटर पनि हुँदैन, उसले टेन्डर हाल्छ। त्यति गर्नु यो पनि त हुनुपर्छ नि कि हामी आफू पनि अलिकति एउटा 7 वर्ष 8 वर्ष एउटा टेन्डर, म नै पीडित छु कि 8 वर्ष पहिला टेन्डर भयो अहिलेसम्म प्राइस एस्केलेसन किन हुने, टाइममा किन नभयो प्राइस एस्केलेसन किन, जति 2 वर्षको टाइम छ म्याद थप किन हुने, म्याद थप हटाउनु कन्ट्र्याक्ट सिस्टमबाट। हामी प्रधानमन्त्री भने सबभन्दा पहिला म्याद थप हटाउने थियो, जतिमा उसमा गर्ने म्याद थप्ने कर्मचारीलाई त्यो खाममा पैसा हाल्दै म्याद थप्दै जाने र प्राइस एस्केलेसन गर्दै जाने, जसको कारण 14 अरबको पोखरा एयरपोर्ट यही समिति गएको छ 21 अरबमा बनेको छ, 7 अरबको एस्केलेसन हुन्छ। त्यो त भ्रष्टाचार हो नि, त्यो त नेता र ठेकदार र कर्मचारी मिलेर खाएको नि। यो जुन लुट कम्पनी जुन बनाएको छ नेपालमा, यसलाई लुट तन्त्र भनौँ, नेपालको ब्राकेटमा लेखौँ लुट कम्पनीको देश। लुट कम्पनीमा के छ, जसले जहाँ फाइदा छ। अहिले प्रधानमन्त्रीलाई 5जना व्यापारी गएर अलि पैसा दिँदै होला, ल कालाबजारी छुट गर, 20% ल हटाऊ, त्यो सिलिङ हटाऊ, 20% भन्दा बढी केही फाइदा लिनु मिल्छ? त्यो प्रधानमन्त्रीलाई त कठेरामा खडा गर्नुपर्छ, त्यो अध्यादेश दिनु मिल्छ? र सत्ता दलको अध्यक्ष भन्छ हामी त एकदम सुशासन कायम गर्नलाई आर्थिक गतिविधि बढाउनलाई गरेको, त्यसबाट आर्थिक गतिविधि हुन्छ कि त्यसबाट झन् बिचौलियाकरण बढ्छ, जो सीमित बिचौलियाको हातमा राज्यको पुँजी पनि जान्छ र आम जनता कङ्गाल हुन्छ र आम जनताको पलायन हुन्छ र त्यो पुँजी पनि पलायन हुन्छ। किनकि ठुलो पुँजी नेपालमा राख्न सक्दैन कसैले, किनकि नेपालको अस्तित्व नै खतरामा छ। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु कि यसमा समितिबाट नै एउटा कमिटी गठन गरौँ र प्राइस निर्धारण गरौँ। किनकि उद्योग मन्त्री प्रधानमन्त्री भन्छ ल यो हाम्रै व्यवसायीहरू छ, हाम्रै पार्टीको अहिले भर्खर उहाँ अथेन्टिक संस्थाले बनायो कि उहाँले आफ्नो पार्टीको लागि सिग्नेचर गराएर सम्झौता गरायो। त्यो पार्टी पछि जुन सबै सङ्घ संस्था बनाएको छ त्यो नेपालको दुश्मन हो, नेपाली जनताको दुश्मन हो। त्यसबाट राष्ट्र बन्दैन, चाहे युनियनको कुरा होस् चाहे व्यवसायको कुरा होस्। व्यवसायी आफ्नो आफ्नो गर्ने, त्यो युनियन बनाएर के काम, आफ्नो सिमेन्ट फ्याक्ट्री छ, आफ्नो सिमेन्ट फ्याक्ट्रीको राम्रो बनाउने, त्यो 5जना सिमेन्ट फ्याक्ट्री एक्लै किन भेट्ने, बरु बिहे व्रतबन्धमा भेटौँ न। तर सङ्गठित गरेर जुन राज्यलाई मारमा जनतामा मारमा पार्नुहुन्छ त्यसको म खिलाफमा छु। त्यस कारणले मेरो सभापतिसँग विनम्र अनुरोध छ कि यो सिमेन्टको प्राइस को रेगुलेट गर्न यही समितिबाट एक्सपर्टहरू राखेर, टेक्निकल एक्सपर्ट राखेर निर्धारण गरौँ। मन्त्रालयले गर्दैन, किनकि सरकारमाथि हामीलाई विश्वास छैन। सरकारमाथि मलाई होइन, म त एउटा जनप्रतिनिधि हो, जनतालाई विश्वास छैन। जनतालाई विश्वास नभएको सरकारको जिम्मा दिएर हामी पन्छिन मिल्छ? धन्यवाद।
धन्यवाद। उत्पादक सङ्घको तर्फबाट पनि आफ्नो मत राख्नुभयो र मन्त्रालयको तर्फबाट पनि दुई हिसाबले राख्नुभएको छ। सत्य के हो त? होइन, हामी कहाँ यहाँ मुद्दा सार्वजनिक लेखा समितिमा मुद्दा पनि आएको छ, होइन, करिब डबल 365 रुपियाँ पिपिसीको यहाँ 670 र ओपिसी 465को 750 पुर्याएको हामीसँग लिखितै चाहिँ उजुरी आएको छ। निर्माण व्यवसाय सङ्घले भनेको सत्य हो अथवा चाहिँ सिमेन्ट उत्पादक सङ्घले भनेको सत्य हो? त्यसो हो भने सिमेन्ट उत्पादक सङ्घले भनेको सत्य हो भनेदेखि त उहाँले त 100-150 बढाएको छ भन्नुभएको छ। यो बिचमा कसले खायो त यो? र हामीलाई के चाहियो भनेदेखि तपाईँहरू छ यो यति रातारात यो स्तरको डबल चाहिँ बढाउन मिल्छ त? अचानक के सङ्कट आइला, क्राइसिस आइला तपाईँहरू फ्याक्ट्रीहरूलाई चाहिँ तत्काल 400को माल 800 पुर्याउनु पर्यो। त्यो कुनै पनि हालतमा तपाईँहरू चाहिँ यो जायज चाहिँ छैन। यो महँगाई कालाबजारी त चाहिँ अरूमा नि व्याप्त छ, सिमेन्टमा जो देखिएको छ प्रत्यक्ष आएको छ, उजुरी पनि आएको छ। त्यस कारणले गर्दा कुनै पनि हालतमा यो तपाईँको चाहिँ मूल्य निर्धारणलाई स्वीकार्न सकिन्न। भले सरकारको तर्फबाट व्यवस्थित ढङ्गले यसको नेतृत्व गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, नियमन गर्नुपर्ने, अब माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, के अप्ठ्यारो पर्यो र तपाईँले कालाबजार ऐन चाहिँ ऐन नै संशोधन गर्नु पर्यो, होइन? तपाईँले कालाबजार ऐन संशोधन गरेर के गर्नुभयो? 20% भन्दा बढी मुनाफा लिएर चाहिँ बिक्री वितरण गरियो भने कालाबजारी ऐन अन्तर्गत कारवाही गर्ने जो अथोरिटी छ, अधिकार छ, त्यही अधिकारलाई तपाईँले विस्थापन गर्नुभएको छ। किन गर्नुभयो? यही सिमेन्टको भाउ बढाउन, अरू व्याप्त कालाबजारी र चाहिँ महँगाई चाहिँ कायम गर्न, जनतामा मार पैदा गर्न। यो जवाफ माननीय मन्त्रीज्यू यहीँ भएको नाताले मैले तपाईँसँग चाहिँ अब किनभने मन्त्री परिषदका आधिकारिक व्यक्ति यहाँ आइपुग्नु भएको छ, के अप्ठ्यारो पर्यो र चाहिँ अब कालोबजारीलाई वैधानिकता दिनुपर्ने परिस्थिति पैदा भयो। दोस्रो, यसै सँगसँगै तपाईँहरूले अर्को पनि चाहिँ त्यहाँ अध्यादेश मार्फत ऐन संशोधन गर्नुभएको छ कि 3 करोडसम्मका कर छलीका मुद्दा नलाग्ने भने के हो त्यो मैले पनि बुझ्न सकिनँ। 3 करोडसम्मको चाहिँ अब कर छलीमा मुद्दा नलाग्ने यो पनि बुझ्न सकिएको छैन, कहाँनिर चाहिँ अब समस्या पर्यो। अध्यादेश मार्फत यसरी चाहिँ अब बिचौलियाहरूसँग केन्द्रित भएर चाहिँ अब तपाईँहरूले ऐन संशोधन गर्नुपर्ने हो, माननीय मन्त्रीले भन्नुहुनेछ। र अर्को कुरा यहाँ निर्माण व्यवसाय सङ्घसँग डी साहबले भन्नुभयो निर्माण व्यवसायी सङ्घ र सिमेन्ट उत्पादक सङ्घ बिचमा सहमति भयो भन्नुभयो। निर्माण व्यवसाय सङ्घले मात्र सिमेन्टको उपभोग गर्दैन, जनताले पनि गर्छ, जनतालाई पनि केन्द्रमा राख्नुपर्छ। मूलभूत रूपमा अहिलेको दर रेट कायम गर्दाखेरि उत्पादित वस्तुको मूल्य, त्यसपछि बजार मूल्य चाहिँ निर्धारण, मूल्य निर्धारण त गर्नुपर्ने हुन्छ नि, हामीले गर्नुपर्ने, सम्बन्धित उद्योगलाई नै दिने छ। हामीलाई चाहिँ तपाईँले भन्नुभयो होइन, हाम्रो ऐन अन्तर्गतै त्यस्तो छ भन्नुभयो, त्यो कुरा हो भनेदेखि त ऐनमा संशोधन गर्नुपर्ने हुनसक्छ, किनभने कहीँ न कहीँ नियन्त्रण त अनुगमन र नियन्त्रण त चाहिन्छ नि, सोसेचाइज त बढाउनु नि। यो त कुनै कसैलाई पनि कमसेकम उत्पादित वस्तुको दर रेट त्यसपछि बजार मूल्यसँग सम्बन्धित चाहिँ के चाहिन्छ 20% नबढाइकन जसरी अहिलेसम्म हामीले चाहिँ बिक्री वितरण गर्ने जो वातावरण बनेको छ यो अध्यादेश पनि खारेजै गर्नुपर्छ। यो अध्यादेश जन उत्तरदायी छैन होइन, हामीलाई राज्यलाई पनि घाटा लाग्छ, त्यस कारण अध्यादेशको पनि हामीले निर्मलतापूर्वक यो विरोध गर्छौँ। र सँगसँगै यो सिमेन्टको डबल जो बढाउनु पर्ने परिस्थिति पैदा भएको छ भनेर तपाईँले अलिक नक्कली कुरा गर्नुभएको छ, यसलाई चाहिँ स्वीकार्न सकिन्न। र जहाँसम्म लोड सेडिङको कुरा छ, लोड सेडिङ हामीलाई थाहा छैन, लोड सेडिङ हुन्छ भनेर हामीले बुझेको छैनौँ, लोड सेडिङ मुक्त भयो भनेर बुझेको छौँ। हो, अझ अरू अतिरिक्त सुविधाहरूसँग सम्बन्धित नहुँदा त अतिरिक्त सुविधा दिएको थियो भनेर अहिलेसम्म हाम्रो डेडिकेटेड फिल्टर ट्रङ्क लाइनको विवाद अझै जारी नै छ। त्यो बेलाको कुरा लोड सेडिङ मुक्त भएपछि तपाईँलाई त्यो सुविधा आवश्यक परेन, लिनु नै भएको छैन भन्ने छ। यदि लोड सेडिङ नै हो भने सम्बन्धित मन्त्रालय र सम्बन्धित संस्थासँग बसेर फेरि सार्वजनिक लेखा समितिले यसको चाहिँ उचित छानबिन गरिन्छ र तपाईँहरूलाई चाहिँ विद्युत उत्पादन उपलब्ध गराउने विषयमा सरकारको तर्फबाट प्रतिबद्धता जाहेर गर्नुपर्छ र तपाईँहरूले र बजार मूल्यको बिचमा चाहिँ अब दर रेट कायम गर्ने विषयमा चाहिँ सरकारले दिएको निर्देशनलाई चाहिँ पालना गर्नुपर्छ र सरकारलाई सार्वजनिक लेखा समितिले चाहिँ निर्देशन दिनुपर्छ र निर्देशन त्यो एउटा प्राविधिक कमिटी बनाएर नै त्यसपछि अब निर्देशन केमा दिने, अनुमानको भरमा दिएर त हुँदैन। अहिलेको पछिल्लो परिस्थिति, उत्पादित मूल्य, त्यसपछि बजार मूल्य, त्यो बारेमा पनि कमसेकम छानबिन गर्नु पनि अनुगमन गर्नुपर्ने भएको हुनाले छुट्टै एउटा प्राविधिक समिति विज्ञसहितको चाहिँ एउटा समिति बनाउन निम्ति म अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
तामाकोसीको समस्या समाधान भन्ने बित्तिकै आज भोलिबाट यो लोड सेडिङको समस्या तपाईँहरूको पनि यही 6 घन्टा नि हुँदैन, 12 घन्टा कि 12 घन्टा भनेर दावा गर्नुहुन्छ। यति चिज चाहिँ ख्याल गर्नु होला। यो चाहिँ कस्तो हो भने जनप्रतिनिधि र सदनलाई यस्ता तथ्यहरू दिँदाखेरि के हो, यो हेपाइ हो। यस्तो तथ्याङ्क नदिनुहोस्। जम्मा 4 घन्टा र बेलुकामा 4 घन्टा छ, बिहानमा 2 घन्टा छ। मैले यो तपाईँलाई ध्यान आकर्षण गराउन चाहेँ। वाणिज्य विभागले कसको निर्देशनमा कसरी गर्यो काम, दलीय सङ्गठनहरूसँग रहेर रेट के हो? निर्माण व्यवसायी सङ्घ चाहिँ जो चाहिँ छँदै रहन्छ, थाहै छैन उसलाई के हो यो। सेटिङ हो, आम नागरिकको भाषामा भन्दा यसलाई भन्छ सेटिङ। त्यो कसको निर्देशनमा भए पनि यसो खुलाइदिए भए हुन्थ्यो, त्यो चाहिँ सक्नु भएन। कसैको त तपाईँहरूलाई प्रेसरै हो पक्का। अब 400को 800, त्यो 1200 बनाइदिए भए पनि त यहाँ त यो बिचको समयमा त चलिरहँदो रहेछ त रेट, होइन र? वाणिज्य विभागलाई आफ्नो निर्माण व्यवसायी सङ्गठन, दलीय सङ्गठन राखेर गर्दै भए पनि रहेछ। यसमा पनि मैले ध्यान आकर्षण गराएँ मन्त्रीज्यूको। अर्को मैले दुई तिनवटा चिज चाहिँ व्यवसायी त साथीहरूले राखे, एउटा तर्क चाहिँ गजबै लागेको छ। यो साँच्ची सरकारकै कम्पनीको चाहिँ रेट किन यस्तो, यो तर्क चाहिँ फेरि जायज तर्क हो। हेटौँडा र उदयपुर सिमेन्ट पनि यो चाहिँ के हो त नि, यो मान्य मन्त्रीज्यूले यसको मैले यो विषयको चाहिँ त्यो सेटिङवाला फन्दामा त्यो दुईवटा कम्पनी परे हो कि होइन, सरकारकै कम्पनी, यो तथ्य चाहिँ मैले मान्य मन्त्रीज्यूबाट यसको एन्सर चाहन्छु, के हो यो चाहिँ? अर्को मक्सिर 18 गते, मक्सिर 18 गतेको एउटा सहमति व्यवसायीहरूसँग, त्यस पछाडि आएर माघ 6 गतेसँग वाणिज्य विभागसँग सहमति, पुस माघ फागुन, पुस माघ 2 महिना, लगभग 2.5 महिना। यो बिचमा उपभोक्तालाई अब आज बैठक बसिसके पछाडि एउटा तथ्यमा त पुगिएला नि त, उपभोक्ता मारमा परे ठगिए भन्ने त अथवा मूल्य महँगो उपभोक्ताले तिर्न पर्यो भन्दै गर्दा यो बिचको 2 महिनाको अवधिको चाहिँ रेट चाहिँ के हुन्छ? एउटा 18 गतेको सहमति छ नि त, त्यहाँ त तपाईँहरू नै गर्नुभएको छ, फेरि वाणिज्य विभागले गराएको सहमति छ। यसमा पनि मैले ध्यान आकर्षण गराएँ। अर्को एउटा ऊ पनि भारतमा निर्यात गर्दै गर्दाखेरि 500मा निर्यात, त्यो निर्यातको डाटाहरू पनि अलिकति यो बिचको समयको तपाईँहरूले लिएर आएर समितिलाई त्यहाँ चाहिँ 500मा, यहाँ चाहिँ 800मा, यो पनि रोचक भयो। फेरि उहाँ निर्यात चाहिँ 500मा, इन्डियामा बेच्दा चाहिँ यहाँ चाहिँ 800मा किन हो यो? धेरै चिजहरू विषय आएको छ। मैले एउटा सूचना बिचमै सभापतिज्यूलाई जानकारी गराउन चाहेको सूचना चाहिँ के हो भने उहाँहरूले दिएको त्यो लोड सेडिङवाला 12 घन्टावाला त्यसमा सत्यता छैन भन्ने कुरा समितिलाई जानकारी गराउन सहित यी मेरा धारणा राखेँ। आज समितिले केही निर्देशनहरू पक्का दिनेछ, त्यो उपभोक्ता हितका लागि हुनेछ, आम नागरिकका लागि हुनेछ। धन्यवाद।
धन्यवाद। माननीय।
थप मूल्य वृद्धि गर्ने बाटो खोलिदियो। यसलाई अब सुशासनको कुन नाम भन्ने हो? यो धेरै अध्यादेशले गम्भीर प्रकृतिका समस्याहरू पैदा गरेको छ। बिस्तारै त्यसलाई पढ्दै हेर्दै जाँदाखेरि धेरै ठुला सङ्कटहरू आउने, समस्याहरू आउने मैले देखेको छु। देशलाई थप सङ्कटमा लैजाने अवस्था देखिएको छ। यसको छलफल पनि हामी गरौँला। अब हाम्रो नेपालको सन्दर्भमा आफ्नै कच्चा पदार्थमा चल्ने आत्मनिर्भर एउटा उद्योग हो सिमेन्ट उद्योग। फलाम उद्योग पनि यदि हामीले हाम्रा फलाम खानीहरूलाई सदुपयोग गर्न सक्ने हो भने, आइरन ओर निर्माण गर्न सक्ने हो भने हामी आत्मनिर्भर हुन सक्नेछौँ। त्यतातिर जानुपर्ने छ, त्यसको पूर्वाधार तयार पनि भएको छ। र उद्योगहरूलाई संरक्षण गर्नुपर्छ, उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्छ, त्यसमा हाम्रो विमति छैन। तर यसको अर्थ कार्टेलिङ गर्ने कुरा गलत छ है, कार्टेलिङ चाहिँ गर्नु भएन। अब हाम्रो मूल्य निर्धारण सम्बन्धी मान्यता, अहिलेको अर्थव्यवस्थाको राज्यको मान्यता भनेको बजारले मूल्य निर्धारण गर्छ भन्ने हो। मूल्य निर्धारणको कुरा मुख्यतः बजारमा जान्छ। जब कार्टेलिङ हुन्छ अब बजारले मूल्य निर्धारण गर्न पाउँदैन। त्यसमा सिन्डिकेट भइसकेपछि त्यहाँ ठुलो मूल्य वृद्धि हुने गरेको छ। त्यस कारणले यो कुरा एकदमै गलत कुरा हो। यो कुरा हुन दिने भनेको राज्यको कमजोरी हो। राज्य कमजोर भयो, सरकार कमजोर भयो। यो कुरा मा सरकारले त हस्तक्षेप गर्नु पर्यो। कार्टेलिङ किन गर्न दिएको? यो सम्झौता त पनि भएको रहेछ, तर किन लागू नभएको भन्दा यसरी जनतालाई उपभोक्तालाई मारमा पार्ने गरी उद्योगीहरूले पनि कार्टेलिङ गर्ने कुरा ठिक छैन। तपाईँहरूको अरू समस्या के हुन्, ती समस्यामा हामी छलफल गर्न तयार छौँ, त्यसलाई समाधान गर्ने कुरा हो। तपाईँ लोड सेडिङ भन्नुभयो, लोड सेडिङ मैले भर्खरै अहिले एमडीलाई फोन गरेँ, यहीँबाट 6 घन्टा रहेछ। आजबाट त्यो पनि हट्छ भन्नुभएको छ, 6 घन्टा लोड सेडिङ रहेछ, 4 र 2 गरेर 6 घन्टा रहेछ। तामाकोसी सुरु भयो अरे, अबदेखि त्यो हट्छ भनेर अहिले भर्खरै मैले फोनमा गरेको कुरा हो यो। ती लगायतका विषयहरूमा तपाईँहरूलाई बरु कहाँ मद्दत गर्नुपर्ने हो त्यो त गर्नै पर्छ, तर कार्टेलिङ गरेर उद्योग चलाउन चाहिँ पाइँदैन। यो कुरा तपाईँहरूले सच्याउनु पर्छ। यो आज हामीले निर्देशन दिएर वा नदिएर हुने कुरा भन्दा पनि यो त मन्त्रीजीले जिम्मा लिनु पर्यो नि, सरकारले जिम्मा लिनु पर्यो नि। यो त सरकारले गर्ने कुरा हो। सरकारले गर्ने कुरा हामी यहाँ समितिमा गर्नुपर्ने कुरै होइन, यहाँ छलफल गर्नुपर्ने आवश्यकै थिएन, सरकारले गर्नु पर्थ्यो। हाम्रो समय पनि यहाँ बर्बाद यो इस्युमा व्यवसायहरूको समय पनि बर्बाद, मन्त्रीजीको पनि समय कति होला काम यहाँ बर्बाद। यो किन भइरहेछ? यो किन यो कुरालाई समाधान गर्न सकिएन? त्यस कारणले अब यहाँ अहिले निर्माण व्यवसायीका पनि आफ्ना समस्याहरू राख्नुभएको छ। निर्माण व्यवसायीका समस्याहरू राज्यले भुक्तान नदिएका लगायतका तमाम विषय पनि छन्। उहाँहरूको पनि केही होला नि, त्यो अर्को इस्युमा भनौँला, आज यहीँ मिसाउनु पनि त्यति भएन होइन, समस्या उहाँहरूको पनि छन्, नभएको होइन। तर मेरो भनाइ के हो भने कार्टेलिङ गर्न बिल्कुल पाइँदैन, बजारलाई मूल्य निर्धारण हुन दिनुहोस्, पहिलो कुरा त त्यही नै हो। दोस्रो कुरा, राज्यले कार्टेलिङ भएको ठाउँ हस्तक्षेप गर्नुहोस्। यो कुरा अरू छलफल गरेर यसलाई समय बिताउनेतिर होइन। अब यहाँ एउटा विषय उठ्या छ, उदयपुर सिमेन्टको रेट कति छ त्यो चाहियो। त्यो त सरकारको उद्योग हो, त्यसले कति निर्धारण गरेको छ? भर्खरै भन्नुभयो व्यवसायीहरूले, उसले पनि अझ 100 रुपियाँ बढीमा लगाएको छ भनेको छ। सरकार आफैले गरेको छ भने त अनि व्यवसायीहरूलाई के प्रश्न गर्ने त? त्यो के हो, तथ्य के हो? त्यो तथ्य पनि यहाँ चाहियो। अब पहिला यो सबै कुरा उपभोक्ताहरूलाई जो मूल्य वृद्धि गरिएको छ, यसलाई जे शब्दमा भने पनि यो कुरा सच्याइनु पर्यो, कार्टेलिङ अन्त्य गरिनु पर्यो। र यो संसदमा गएर छलफल गरौँला, मूल्य वृद्धिलाई प्रोत्साहन हुने गरी अथवा वृद्धि गर्ने उद्देश्यका साथ अध्यादेश किन ल्याइयो, यसको जवाब मन्त्रीजीले दिनु पर्यो, अहिले हामीलाई पनि भन्नु पर्यो के हो त यसको औचित्य के हो? हामीले हेर्दा त यसरी देखेका छौँ। यो अहिले यो सन्दर्भको विषयमा चाहिँ अरू पनि त्यहाँ समस्याहरू छन्। उद्योगहरूलाई संरक्षण गर्न भनेर सरकारले नीति पनि बनाएको, तपाईँलाई 8% होइन निकासी गरिसकेपछि प्रोत्साहन दिने भन्ने छ, लिनुभयो कि भएन, पाउनुभयो कि भएन त्यो त थाहा छैन, तर नीति त बनाएको हो नि त। सिमेन्ट उद्योग सिमेन्ट निर्यात गर्दाखेरि 8% दिने भन्ने पनि थियो, तपाईँलाई प्रतिस्पर्धा गर्न सहज होस् भनेर गरेको कुरा पनि हो, त्यो सरकारको नीति पनि छ विदेशमा पठाउँदाखेरि। तर आज हामीसँग भएको कच्चा पदार्थमा हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ भने, हामीसँगै भएको विद्युत हुँदाहुँदै हामी त्यसको सही प्रयोग गर्न सक्दैनौँ भने अनि कसरी हामीले देश बनाउँछौँ त? हामीसित ढुङ्गा त यहीँ छ त, चुन ढुङ्गा जति पनि फलाम त यहीँ छ त, त्यसैमा प्रतिस्पर्धा सक्ने होइन भने अरू केमा गर्ने त हामीले? यो धेरै गम्भीर प्रश्न हो, यसलाई हामीले अलिकति गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। छलफल त हामीले विषयमा गऱ्यौँ, महत्त्वपूर्ण विषय छ, मूल्य वृद्धिसँग भएको हुनाले गर्नै पर्यो। प्रक्रियागत रूपमा मेरा केही कुरा छन्, म पछि राख्नेछु। धन्यवाद।
धन्यवाद। माननीय योगेश भट्टराई।
त सानो पनि छन्, तर क्लिङ्कराइजेसनका जति पनि छ त्यो 600 टनदेखि 6000 टनसम्मका क्यापेसिटी अहिले 6000 टनसम्मका क्यापेसिटीका प्लान्टहरू छन् र सबको आफ्नो आफ्नो उत्पादन लागत छ, सबको आफ्नो आफ्नो उत्पादन क्यापेसिटी छ। त्यो क्यापेसिटी अनुसार उनीहरूले चाहिँ आफ्नो मूल्य निर्धारण पनि गर्छ र बिक्री पनि गरिराखेको छ। अब यो मूल्यको सम्बन्धमा जुन कुरा आइराखेको छ यसमा म केही कुराहरू राख्न चाहन्छु। आज विगत 10 वर्षदेखि एउटा कुरो के ट्रेन्ड छ भने यो बर्खा महिना, बर्खाको सिजनमा माग चाहिँ कम भएको बेलामा मूल्य चाहिँ स्वतः कम हुन्छ, किन भन्दाखेरि डिमान्ड कम हुन्छ। डिमान्ड कम भएपछि सिमेन्ट उद्योगीहरूले आफ्नो क्यास फ्लो मेन्टेन गर्नको लागि ब्याजहरू गर्न, किन ठुलो ब्याजको यसमा कस्ट इन्भल्भ हुन्छ, त्यो कस्टलाई मिटिगेट गर्नको लागि आफ्नो लागतभन्दा पनि कम मूल्यमा पनि बेच्ने बाध्य हुन्छ। किन भन्दाखेरि त्यति बेला डिमान्ड कम हुन्छ, डिमान्ड कम भएको बेलामा सिमेन्ट जसरी पनि आफ्नो क्यास फ्लो मेन्टेन गरौँ, अपरेसनलाई चालु गरौँ। फेरि यो इन्डस्ट्री कस्तो छ मानिसहरू, यो इन्डस्ट्री भनेको कन्टिन्यू चल्ने इन्डस्ट्री हो, यसलाई चाहिँ हामी बन्द गर्न सक्दैन। कि त बन्द गर्नु पऱ्यो कम्प्लिटली, बन्द गऱ्यो भने यो चलाउनु पऱ्यो भने यसमा किलको अपरेसन छ त्यो कन्टिन्युस चलाउनुपर्छ, नत्र तपाईँको उत्पादन लागत त कति पुग्छ कति पुग्छ त्यो भनेर साध्य छैन। अब यो समस्याले गर्दाखेरि लगभग लास्ट 10 वर्षमा यो हिउँद महिनामा र यो अहिले चाहिँ सिजन भनेको यो पुस माघ फागुन चैत यतातिर 80 देखि 100 रुपियाँको डिफ्रेन्स मोटामोटी गत 10 वर्षकै हामी रेकर्ड हेऱ्यो भने 80 रुपियाँ 70-80 रुपियाँदेखि लिएर 100 रुपियाँसम्मको डिफ्रेन्स चाहिँ यो भइराखेकै अवस्था हो। यो सिजनमा अलिकति रेट बढी हुन्छ, अफ सिजनमा रेट चाहिँ तपाईँको त्यो कम हुन्छ।
र हालसाल आएर यो एउटा चाहिँ ट्रेन्ड पनि हो। र हालसाल आएर के छ भन्दाखेरि अहिले अघोषित रूपले लोड सेडिङ जुन भइराखेको छ त्यसले गर्दाखेरि हामीलाई चाहिँ बहुत ठुलो मार परेको छ यो उद्योगलाई। झन्डा झन्डै 12 घन्टासम्म लोड सेडिङ हामीले भोगिराखेका छौँ र यो लोड सेडिङले गर्दाखेरि हाम्रो उत्पादन लागतमा मात्रै, किनभने यसमा जुन इलेक्ट्रिसिटी कन्ज्युम्सन जुन छ हजुर, यो 120 देखि 130 युनिट लगभग खपत हुन्छ यो सिमेन्ट बनाउँदाखेरि र पर टनमा। र यो 120 देखि 130 युनिट जुन खपत हुन्छ हजुर, त्यो अब हामी जेनेरेटरबाट चलाउँदाखेरि जेनेरेटरको जस्तो एनइएको प्राइस एभरेज प्राइस भनौँ न 9 रुपियाँ छ भने जेनेरेटरबाट उत्पादन गर्दाखेरि 40 देखि 42 रुपियाँ पर युनिट कस्ट करिबन आउँछ लगभग जेनेरेटरदेखि, जुन जेनेरेटरको अहिले जुन वर्तमान डिजलको मूल्य छ त्यो आधारमा क्यालकुलेसन गऱ्यो भने अब त्यसको डिफ्रेन्स नै लियो भने 31 रुपियाँ करिबन हामीलाई चाहिँ बढी हामीलाई चाहिँ बढी यसमा चाहिँ लोड आउँछ। र त्यो लोडले गर्दाखेरि पर टन कस्ट 3720 रुपियाँ एप्रोक्सिमेट मैले यो फिगर गरेको 3720 रुपियाँ कस्ट हुन्छ। यदि जेनेरेटरबाट तपाईँले चाहिँ उत्पादन गर्नुहुन्छ भने 3720 रुपियाँ तपाईँको कस्ट चाहिँ बढी पर्छ। त्यसलाई डिभाइड 20 बोरा गऱ्यो भने लगभग 186 रुपियाँ पर बोरा कस्ट पनि अलिक बढी भइराखेको छ। अर्को कुरो हजुरहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु सङ्घको तर्फबाट भने हजुर, यो सिमेन्ट उद्योग विगत 2-3 वर्षदेखि ठुलो लसमा, ठुलो मार्कामा विभिन्न कारणले गर्दा गइराखेको छ। भनौँ न, अब सेल्स नभएर, आफ्नो उत्पादको सेल्स नभएर, आफ्नो उत्पादन लागत बढी भएर, आफ्नो टाइममा ब्याङ्कहरूको जुन छ ब्याज तिर्न नसकेर ठुलो मार्कामा चाहिँ अहिले गुज्रिराखेको अवस्थामा अब यो कुरालाई मैले चाहिँ रिफ्लेक्ट पनि गर्नु पर्दैन मान्यज्यूहरू, किन भन्दाखेरि लास्ट यो फर्स्ट क्वार्टरकै यो आर्थिक वर्षकै फर्स्ट क्वार्टरको 4-5वटा कम्पनी जुन अहिले लिस्टेड कम्पनी छ त्यसको ब्यालेन्स सिट नै सेल्फ एक्सप्लेनेटरी हो। 4-5वटा कम्पनीमा मलाई लाग्छ त्यो ब्यालेन्स सिट पब्लिसै ब्यालेन्स सिट हो। अब यसमा मैले चाहिँ केही बोल्न जरुरी देखिरहेको छैन, तर एक दुईवटा कम्पनीको यदि हजुरले कुरा गर्नुहुन्छ, जस्तो घोराईकै कुरा गरौँ भने घोराई सिमेन्टले फर्स्ट क्वार्टरमा 51 करोड रुपियाँको खुद नोक्सान गरेको छ, 51 करोड रुपियाँ फर्स्ट 3 महिनामा। भने मैले एउटा इक्जाम्पल मात्रै दिएको, म आफू पनि शिवम सिमेन्टसँग आबद्ध छु, म शिवम सिमेन्टको प्रबन्ध निर्देशक। शिवम सिमेन्ट आजको डेटमा डेट फ्री कम्पनी हो मानिसहरू। शिवम सिमेन्ट जस्तो कम्पनीले पनि फर्स्ट क्वार्टरमा आज अपरेटिङ लस फेस गर्नुपर्ने अवस्था भएको र यस्तो अवस्थामा हामीहरूले यदि यो सिजनको बेलामा केही लसेसहरूलाई चाहिँ मिटिगेट गर्नको लागि, ती पुराना लसेसहरू एकुमुलेटेड लसेसहरूलाई चाहिँ मिटिगेट गर्नको लागि फेरि यो मूल्यवृद्धि पनि हजुरहरूले मूल्यवृद्धि मूल्यवृद्धि भनिराख्नु भएको छ, यसलाई मूल्यवृद्धि भन्न भनेर बरु चाहिँ यो समायोजन भन्दा अलिकति बेस हुन्थ्यो जस्तो लाग्छ मलाई, किन यो मूल्य समायोजन हो हजुर। यो हामीले लसको बेलामा हामी चाहिँ यही निर्माण व्यवसायीहरूलाई चाहिँ ल तपाईँहरू हाम्रो सिमेन्ट लिइदिनुहोस्, हाम्रो चाहिँ गर्नुहोस् भन्ने कुरो चाहिँ छ तथ्य। हालाकि हामीले चाहिँ त्यति बेला चाहिँ उधारो पनि दिन्छौँ र केही धेरै मात्रामा हाम्रो निर्माण व्यवसायीहरूसँग उधारोको पनि समस्या छ, त्यसले गर्दा हाम्रो लागतलाई बढाएको छ, उधारो पनि नउठेको अवस्था छ सबै सिमेन्ट उद्योगीहरूको। त्यो म अहिले चाहिँ यहाँ चर्चा गर्न चाहँदैन, तर ओभरअल फिगर कुरा गरौँ भने, ओभरअल कस्टिङको कुरा गरौँ भने, ओभरअल सबको कुरा गरौँ भने आज लगभग लगभग 25,000 करोडको इन्भेस्टमेन्ट भएको यो सेक्टर जुन छ, यो सेक्टर कुनै कम्फर्टेबल पोजिसनमा छ भन्ने कुरो चाहिँ छैन है। यो चाहिँ हजुरहरूलाई चाहिँ आज म प्रश्न पार्न चाहन्छु। त्यसले गर्दाखेरि यो अहिले चाहिँ जुन सिमेन्टको जुन मूल्यको जुन कुरा आएको छ, लेखा समितिले पनि यसमा चासो देखाएको छ र यसमा कन्सर्नको विषय पनि छ। त्यो कन्सर्नको विषयको विषयमा मैले यही कुरा गर्न खोजेको कि हाम्रो उत्पादन लागत नै बढी भएको कारणले हामीहरूको विगतका लसेसहरू नै धेरै ठुला भएको कारणले गर्दा पनि आज यो मूल्य चाहिँ यो पुगेको छ। यसमा अरू कुरा थप कुरा चाहिँ हाम्रा साथीहरूले।
423 रुपियाँमा पोहोरको पुस महिनामा थियो र अहिले आएर मैले 528 रुपियाँ, यो भ्याट र अन्तशुल्क बाहेक है, अन्तशुल्क र भ्याट त त्यति नै तिर्नुपर्ने हो र त्यसमा जम्मा बढेको भनेको 105 रुपियाँ हो। त्यो बढेको कारण म अब खोल्न चाहन्छु मेरै आफ्नो इन्डस्ट्रीको लागि। मैले अहिले सबै डाटा लिएर आएको छु। त्यो डाटामा चाहिँ पोहोरको पुस महिनाभन्दा अहिलेको पुस महिनामा हामीले लोड सेडिङ 36% बढेको छ। मतलब पोहोर अब हामीले अहिले 64% मात्रै बिजुली पाएका छौँ, जबकि कतिपय उद्योगहरूमा त 50% नै बिजुली छ। र मैले कन्टिन्युज मेरो पावर प्लान्ट चलाइरहेको छु, उत्पादन त्यसमा हुँदैन। त्यो पावर प्लान्टको कारणले गर्दाखेरि मेरो लागत चाहिँ प्रति बोरामा चाहिँ 34 रुपियाँ बढेको छ।
प्रति बोरामा। हुन त प्रति बोरा एक बोरा सिमेन्ट बनाउनलाई 6 युनिट बिजुली लाग्छ, एक बोरा सिमेन्ट बनाउनलाई ओपिसी सिमेन्ट बनाउनलाई 8 किलो कोइला लाग्छ। मान्य सदस्यहरूलाई म के भन्छु भने 8 किलो कोइलाको चाहिँ जुन बर्खाको बेलाको भाउहरूले भाउ लिनुहुन्छ र आजको भाउ लिनुहुन्छ भने बर्खाको बेलामा कोइला पनि अझै तल भएको हुन्छ र आजको दिनमा चाहिँ 3 रुपियाँ किलोको कोइला बढेको छ। आज 16,000 रुपियाँ टनको छ, त्यतिखेर 13,000 रुपियाँ टनमा पाइन्थ्यो होइन। त्यो 3 रुपियाँ किलोको लगभग बढ्नु भनेको 24 रुपियाँ किलोको चाहिँ 8 किलो कोइलामा 24 रुपियाँ सोधै हाम्रो लागत बढेको छ है। विद्युतले हाम्रो 35-36 रुपियाँ बढेको छ, 24 रुपियाँ त्यो बढेको छ। अर्को चाहिँ त्यो चुनढुङ्गा ढुवानीमा पोहोर वर्षको चुनढुङ्गा ढुवानीमा र विभिन्न यो ट्रान्सपोर्टेसन कम्पनीहरूमा बाटोको स्थिति खराब भएर त्यो भएर चाहिँ सबै चुनढुङ्गा ढुवानीहरूको चाहिँ पोहोरको रेट कसैले 1000 रुपियाँमा चुनढुङ्गा ढुवानी गरिरहेको थियो, प्रति ट्रक अपरेटरहरूले हामीलाई पोसाउन्न भनेर नयाँ ट्रक किन्दै किन्दैन, यो टाटाहरूको चाहिँ ट्रकको बिक्री नै छैन भन्छ, ट्रकहरूको भाडा छ। अरू चौथो चाहिँ मूल्य वृद्धिमा हाम्रो यो सङ्घहरूले के भनिरहेछ भने तपाईँहरूले हामीलाई डेलिभरी प्राइस यतिमा दिनुहुन्थ्यो भन्थ्यो। पोहोर चाहिँ भैरवाबाट काठमाडौँ आएको भाडा चाहिँ 115 रुपियाँ 110 रुपियाँ थियो, अहिले 145देखि 150 रुपियाँ प्रति बोराभन्दा घटीमा चुन ढुवानी गर्दैन। त्यो ढुवानीको भाग पनि उहाँहरूले हाम्रै टाउकोमा हाल्नुभयो। त्यो त हामीले आउटसोर्सिङ गर्ने हो, ट्रान्सपोर्टरले लिने भाडा हो, त्यो चाहिँ हामीले एक्स फ्याक्ट्रीको मात्रै कुरा गर्न सक्छौँ, यो चाहिँ काठमाडौँ डेलिभरीको हामी कुरा गर्न हामी तयार छैनौँ। र अर्को यहाँको जुन भाष्यमा चाहिँ आज पनि हिजो मैले भ्याट समेत दिएको भाउमा आज 105 रुपियाँ बढाएर जतिसुकै मागेको सम्म म चाहिँ सिमेन्ट दिन तयार छु र त्यति पनि माल बिक्री भएको छैन। र यो भाष्य चाहिँ 200, 300, 400 बढाइयो भनिएको छ। मेरै सिमेन्टको फ्याक्ट्रीको पनि अघिल्लो आर्थिक वर्ष यो अघिल्लो क्वार्टरमा चाहिँ 3 महिनाको लस आएकै छ, मैले त्यो पब्लिसै गरेको छु किनभने यो स्टक लिस्टेड कम्पनी भएको हुनाले। र अहिलेको यो सेकेन्ड क्वार्टरमा पनि म कुनै पनि उद्योगले मलाई लाग्दैन कि 10% प्रफिट पनि ल्याउला, यो यही भाउमा बेचेर पनि उनले चाहिँ 10% प्रफिट ल्याउन सक्छ भन्ने मलाई लाग्दैन। र हामीले 10% प्रफिट त खानै पर्यो, कानुन पुरानो लसको मैले कुरा गरेकै छैन, पुरानो क्यारी फरवर्ड लस होइन, त्यो क्वार्टर टु क्वार्टरकै कुरा गरिरहेको छु मैले। त्यसलाई पुरानो लसलाई कभर गर्नलाई तपाईँहरूले चाहिँ भाउ बढाउनु हो भन्ने पनि कुरा उठेको छ, त्यो पनि गलत हो। यति भन्दै मेरो चाहिँ।
आज चाहिँ नि हेटौँडा र उहाँको सिमेन्ट चाहिँ हाम्रोभन्दा धेरै चाहिँ नि 150 रुपियाँ महँगोमा बेचिरहेको छ। किन बेचिरहेको छ त? उहाँलाई कालोबजारी लाग्दैन? हामीलाई मात्रै चाहिँ नि, हामीलाई चाहिँ नि यो प्राइस समायोजन गर्छ भन्दाखेरि हामीलाई चाहिँ ठुलो आक्षेप लागेको छ कालोबजारी गर्यो भनेर। हाम्रो ब्यालेन्स सिट हेर्नुहोस्, हाम्रो अडिट रिपोर्ट छ, हामीले नेपाल सरकारलाई बुझाएकै हुन्छौँ, सबै कुरा छ। त्यहाँ हुँदाहुँदै पनि हामीले कहाँनिर चाहिँ नि 5% पनि हाम्रो नाफा लिन सकेका छैनौँ। 20% त नेपाल सरकारले दिएकै हो, हामीलाई 10%को ग्यारेन्टी गरिदिनुहोस्, हामी चाहिँ नि सबै यहाँलाई सुम्पिदिन्छु, फ्याक्ट्री हामी सुम्पिन तयार छौँ। त्यति हामी भुक्तभोगी भइसकेका छौँ। र चाहिँ नि अहिले चाहिँ नि यस्तो आरोप लाग्नु भने त हामीलाई चाहिँ नि अब हामी के गर्ने हो, हामी चाहिँ नि एकदमै चिन्तित छौँ। अब यहाँहरूले चाहिँ नि हाम्रो ब्यालेन्स सिट हेरिदिनुहोस्, एनालाइसिस गरिदिनुहोस्, सबै कुराहरू हेरिदिनुहोस्। अब यहाँहरूसँग सबै कुरा त्यस कारण चाहिँ यसरी चाहिँ हामीलाई चाहिँ प्रफिट 5% प्रफिट दिए पुग्छ हामीलाई। र अहिलेको अवस्थामा देशमा आर्थिक सङ्कट भएको अवस्थामा हामीलाई प्रफिट पनि चाहिन्न। ब्याङ्कको श्रमिकको चाहिँ सुरक्षा होस् र ब्याङ्कको ब्याज तिर्न सकौँ, त्यति मात्रै छ। मेरो पैसाको पनि ब्याज चाहिएन, किनभने 70% त जनताको पैसा हो नि, ब्याङ्कको पैसा हो नि, त्यो मैले तिर्नु परेन। त्यस कारण चाहिँ नि हामीलाई त्यो चिन्ता छ मेरो पैसाको भन्दा पनि। र चाहिँ नि त्यसको लागि चाहिँ हामीले प्राइस समायोजन गरेको हो। यसमा चाहिँ नि यदि हामीले कहीँ कालोबजारी गरेछौँ, कहीँ अन्याय गर्छौँ भने हामी जे पनि हामी भोग्न तयार छौँ। यति मात्रै मेरो यही टुक्का।
धन्यवाद। तपाईँहरूले उठा यो तपाईँले 12 घन्टासम्म लोड सेडिङ छ भन्ने कुराको 3 महिनाको डाटा दिन सक्नुहुन्छ?
हामीसँग डेटा छ, एभ्री डे हामीले चाहिँ कति लोड सेडिङ बोकिरहेको छ हजुर। सकिन्छ, 1.5 महिनादेखि त कन्टिन्यू 12 घन्टा छ हजुर, 1.5 महिनादेखि त 1-1.5 महिनादेखि डाटा दिन सक्छौँ हजुर, केही प्रब्लम छैन।
भनेपछि तपाईँहरू लोड सेडिङमा हुनुहुन्छ।
बकायदा लोड सेडिङमा छौँ हजुर। अहिले त 12 घन्टाको लोड सेडिङ हामीले भोगिरहेका छौँ हजुर। हामी त मतलब आँखाबाट आँसु रसाएको छैन, बाँकी बचेको छैन सभापति, म साँच्चै कुरा गर्दैछु हजुर।
यो चाहिँ धन्यवाद।
हजुर हामीमाथि चाहिँ यति ठुलो कार्टेलिङको यो आरोप आएको छ, यो अब हामी के गर्ने, कहाँ जाने भन्ने जस्तो भइसकेको कि।
हुन्छ, धन्यवाद।
अघि साथीहरूले गरेको कुरा म दोहोऱ्याउन चाहन्न। आजभन्दा 8 वर्ष पहिला 950 रुपियाँ सिमेन्टको मूल्य थियो। त्यति बेलाको बजार मूल्यका हाम्रा कच्चा पदार्थका भाउ आदि इत्यादि सबै कुरा गर्ने र प्रतिस्पर्धा कम भएको हुनाले अलिकति केहीमा 10%सम्म मुनाफा पनि गरेर चाहिँ हामीले बेचेको थियौँ र उद्योग चलाएका थियौँ। त्यसै भएर चाहिँ प्रतिस्पर्धा बढ्यो। अहिले चाहिँ नि उद्योगहरू थुप्रै आए, उद्योगहरू थुप्रै आएर चाहिँ नि उत्पादन हाम्रो क्षमता बढ्यो। हामी निर्यात गर्न सक्ने क्षमतामा पुग्यौँ, निर्यात हुन सकेको छैन र हाम्रो चाहिँ नि आन्तरिक यो खपत पनि झन् घट्दै आएको छ। आजभन्दा 5 वर्ष 2018मा चाहिँ 10 मिलियन टन भएको हाम्रो डिमान्ड आज आएर 7 मिलियन टनमा खुम्चिएको छ। यो सबै कारणले प्रतिस्पर्धा हुँदाखेरि हामीले वास्तवमा प्रत्यक्ष रूपमा फ्री मार्केट इकोनोमीमा प्रतिस्पर्धी मूल्य कस्तो हुँदो रहेछ भन्ने कुरा यसपालि चाहिँ नि यो 2 वर्षदेखि सिमेन्टमा भोगिरहेका छौँ। हामीले प्रति बोरामा 100देखि 125 रुपियाँसम्म खुद घाटा परेर चाहिँ साउनमा, असारमा, साउनमा, भदौमा सिमेन्ट बेचेको छौँ। त्यो सिमेन्ट त्यही घाटा परेको हुनाले अहिले चाहिँ नि त्यो घाटा मात्रै पूर्ति हुने गरेर अलिकति बढेको हो, कुनै मूल्य वृद्धि भएकै होइन। आज पनि हेऱ्यो भने अब यो 300-400 रुपियाँको कुरा मैले यहाँ डाटा ल्याएको छु। हामीले यो सबै डाटा, सबै उद्योगको डाटा चाहिँ नि वाणिज्य विभागमा पेस पनि गरिसकेका छौँ। हाम्रो लागत खर्च कति हो, हामीले अहिले आजको बिक्री मूल्य कति हो भन्ने कुरा उहाँहरूले अनुमान गरिरहनु भएको छ। दिनदिनै मन्त्रीज्यूले चाहिँ यहाँ बोलाएर गाली गर्नुहुन्छ, दिनदिनै के अरे हाम्रो महानिर्देशकज्यूले हामीलाई कराउनुहुन्छ, हामी काम गर्ने हो कि मन्त्रालय धाउने हो भन्ने कुरा हामीले हिजो मात्रै मन्त्रीज्यूसँग भनेर आयौँ। अब मेरो उद्योगको कुरा गर्ने हो भने 531 रुपियाँमा मैले हिजो सिमेन्ट बेचेको थिएँ साउनमा, 2080 साल साउनमा, आज 619मा बेचेको छु, 88 रुपियाँ बढेको छ। जबकि त्यति बेला मेरो चाहिँ 90 रुपियाँ जति घाटा थियो, आज पनि अझ 5-7 रुपियाँ घाटामा म बेचिरहेको छु। अब हामी चाहिँ नि यो सिमेन्ट सस्तो गर्दाखेरि चाहिँ नि ओहो सस्तो भयो, सस्तो भयो, सस्तो भयो भन्ने। अनि नेपाल सरकारको अरू एउटा कुरा के पनि आयो भनेदेखि उहाँहरूको एउटा गुनासो के छ भने यो दर रेट चाहिँ कम भयो भनेर। अब साउनको बेलामा एकदम प्रतिस्पर्धी मूल्य लिएर कोटेसन लिएर हामीलाई तलब खुवाउन गाह्रो थियो, हामीलाई चाहिँ ब्याङ्कको ब्याज तिर्न गाह्रो थियो। त्यति बेला हामीले के गर्यौँ भनेदेखि जति मूल्यमा दियो भने हामीले माटो सरह बेच्यौँ सिमेन्ट, 300 रुपियाँमा 400 रुपियाँमा सिमेन्ट बेच्यौँ। त्यो मूल्यको कोटेसन लिएर जिल्ला दर रेट निर्धारण गर्ने। अहिले उहाँहरू चाहिँ जिल्ला दर रेट चाहिँ नि भएन, आज चाहिँ मूल्य बढ्यो भनेर आयो भने सबभन्दा बढी मूल्य लिए भयो अथवा चाहिँ एभरेज मूल्य वर्षको लिनु पऱ्यो नि त। यो व्यवस्था चाहिँ ठिक नभएसम्म उहाँहरूको र हाम्रो बिचमा सधैँभरि यस्तो कचिङ्गल भइरहन्छ। यो दर रेट निर्धारण गर्ने बेलामा चाहिँ यो के अरे वर्षभरिको सरदर मूल्य हो कि अथवा बढी मूल्य हो कि सिजनको मूल्य कति हुन्छ त्यो चाहिँ गरेर सरसल्लाह गरेर गर्नु पऱ्यो। हामीले उद्योग मन्त्रीज्यू, मान्य उद्योग मन्त्रीज्यूलाई पनि त्यही अनुरोध गरेको छौँ।
हुन्छ
यो गर्दाखेरि हामीलाई आज आक्षेप पनि आइरहेको छ र हामीले यो नचाहिने हाम्रो उद्योगमा चाहिँ कसरी गर्ने भन्दा यसमा गरिरहेको छौँ। हामीले कुनै मूल्य वृद्धि गरेका छैन।
हुन्छ हजुर,
100 रुपियाँदेखि 120 रुपियाँ 30 रुपियाँ बढेको भनेको साउनमा घटेको मूल्य अहिले बढाएको हो र पोहोर साल घटेको मूल्य अहिले बढाएको हो। हामीले कुनै नाफामुखी गरेर गरेको होइन। यसमा चाहिँ नि राम्रोसँग चाहिँ नि यसको एनालाइसिस गरेर हामीलाई चाहिँ नि निर्देशन गर्नु पर्यो।
धन्यवाद धन्यवाद।
हजुर, धन्यवाद।